जुन व्यवस्था छ हैन, भोलि पनि अब जो आउने दल छ त्यही व्यवस्थाको फेर पक्रेर चाहिँ नआओस् हैन, जनताको पक्षमा चाहिँ अन्याय नहोस् भन्ने एउटा पत्रकारको त्यो पनि हुनुपर्छ।
म चाहिँ के भन्छु भने, मैले अघि पनि भनेको थिएँ, मुद्दालाई केन्द्रमा राखेर गरेको जुन चाहिँ राजनीति थियो सम्झौताभन्दा अघिको है, त्यो राजनीति संस्कारलाई स्थापित गरेर आउने हो कि नयाँ जुन चाहिँ सत्ता छ, ए सत्ताले गर्दै गरेका विचलनहरू जे छ त्यसको प्रतिवादमा आउने हो? दुईटा सवाल हुन्छ नि त। यो किन दुईटा सवाल बन्यो भन्दाखेरि चाहिँ यो सत्ता छ यहाँ, यसले भिजाइरहेको छ, यसको विरुद्धमा पनि आउनु पर्यो होइन। यसले चाहिँ समाजलाई अधोगतितिर लाँदैछ होइन, यसले भविष्य भताभुङ्गै पार्दैछ, जमिन नष्ट हुँदैछ, इतिहास नष्ट हुँदैछ, हरेक चिजमा दोहन हुँदैछ। यसलाई सुरक्षा गर्नको लागि, बचाउनको लागि पनि आउनु पर्यो। अर्को कुरा, जुन मुद्दालाई केन्द्रमा राखेर हामीले राजनीति सुरु गरेका थियौँ छुट्टै राज्य गोर्खाल्यान्डको लागि, किन गोर्खाल्यान्ड चाहिएको थियो हामीलाई? सबभन्दा पहिला मन्थन गर्नुपर्ने त त्यहीँ थियो नि त। हामीलाई किन गोर्खाल्यान्ड चाहिएको थियो भन्दा बङ्गालको शासन सत्तामा भित्र परेको यो जुन चाहिँ भूभाग छ, यो भूभागमा हामीले हाम्रो निम्ति केही पनि निर्णय गर्नु पाउँदैनौँ। BDO office, police office, hospital जहाँ पनि छ, त्यहाँ को छन्? हाम्रा मानिसहरू छन् त? हाम्रा मानिसहरू छैनन् नि। जस्तै बिडिओको, एसडिओकोमा, डिएमकोमा गयौँ भने त्यो डिएमले मेरो भाषा पनि बुझ्दैन। मेरो समस्या म जे डिएमलाई बताउनेवाला छु, म मेरो मातृभाषामा बताउँछु नि त, तर त्यो डिएमले मेरो कुरा बुझ्दैन। मेरो कुरा नबुझेपछि डिएमले मलाई कसरी न्याय दिन्छ? यस कारणले पनि हामीले हाम्रो स्वत्व बचाउनुपर्छ र आफू बसेको भूभागमा हामी आफैले पनि शासन गर्न पाउनुपर्छ भनेर एउटा न्यारेटिभ त्यो थियो। अर्को न्यारेटिभ के थियो? भारतभरि छरिएका गोर्खाहरूको राष्ट्रिय चिनारी, राजनैतिक चिनारी हुनुपर्छ भन्ने थियो नि त, होइन त? त यी दुई मध्ये एउटालाई एड्रेस गरियो, हामीले नै शासन गर्नुपर्छ भनेर ल त गर भनेर दागो पापा दियो, ल त गर भनेर जिटिए दियो। तर जिटिए र दागो पापा दिइसकेपछि रिमोट चाहिँ सेन्ट्रल स्टेटले राखिदियो। भनेपछि हामीलाई झुक्क्यायो नि त। भनेपछि सम्झौताले स्थापना गरेको जुन चाहिँ राजनीति छ त्यसले जहिले पनि हामीलाई झुक्क्याउँदै आइरहेको छ, होइन त? हामी राजनैतिक हिसाबले त भयानक किसिमले कमजोर हुँदै आयौँ। हाम्रो जुन चाहिँ प्रतिवादी चेतना थियो, क्षमता थियो, त्यो त एकदमै नर्मल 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 हुँदै आयो। अहिले हामी ममता ब्यानर्जीपट्टि फर्केर प्रश्न उठाउनु पर्ने प्रश्न चाहिँ अनित थापापट्टि प्रश्न उठाइरहेका छौँ। भनेपछि बिचमा को आयो? ममता ब्यानर्जीले टुल्स को राख्यो? अनित थापालाई राख्यो नि त। खासमा अनित थापालाई त हाम्रो प्रतिनिधित्व गरेर पठाएको, हाम्रो आवाजलाई, हाम्रो भोइसलाई स्टेटसँग लैजाओस् अथवा सेन्ट्रलसँग लैजाओस् भनेर राखेको हो। तर त्यसो नगरेर त्यहाँ बस्नेहरूले चाहिँ स्टेटको चिज चाहिँ हामीमाथि लागू गर्दैछ। यही यसको विरुद्धमा पनि लड्नुपर्ने परिस्थिति निर्माण भयो।
दुईटा समस्या छ हैन, सिधा सिधी भन्दाखेरि हामीसँग भएको दुईटा समस्या हो। एउटा क्षेत्रीय समस्या, क्षेत्रमा पनि आफ्नो हामीले अस्तित्वका लागि लड्नु परिरहेकै छ, राष्ट्रमा पनि हाम्रो आफ्नो सङ्घर्ष गर्नु परिरहेको छ, एउटा राष्ट्रिय र एउटा क्षेत्रीय। अब आउने राजनीतिक दलले चाहे कुनै पनि आओस् न होइन, दुई तिनवटा त छ भन्दै थिए, अब कुन आउँछ पहिला थाहा छैन, जुन पनि आओस्, क्षेत्रीय समस्याको हल गर्नुको लागि आउनुपर्ने हो कि राष्ट्रिय समस्यालाई सम्बोधन गर्नुपर्ने हो मनोजको विचारमा?
होइन, त्यो चाहिँ पछिल्लो समयमा राजनीतिक विचारधारा दुईवटा हाँगामा बाँडिएको छ। सत्ता आन्दोलन सम्झौता भएर सत्ता आइसकेपछि हाम्रा जम्मै राजनीतिक शक्ति यो सत्ताको वरिपरि घुम्यो। यो एउटा समस्या हो, योपट्टि छँदैछ। यसले यो किन सत्ता स्थापित गरियो, यो किन एउटा व्यवस्था हामीलाई दियो भन्दाखेरि चाहिँ मूल जुन स्वर छ त्यसलाई नर्मल गर्नको निम्ति हाम्रो भोइस स्टेटपट्टि फर्केर उठ्ने भोइस, सेन्ट्रलपट्टि फर्केर उठ्ने भोइस नर्मल होस् र उनीहरू यसको वरिपरि जाओस् भनेर दिएको एउटा व्यवस्था हो। यसकारण यो व्यवस्था आइसकेपछि कसको निम्ति दिएको व्यवस्था हो? यो केवल दार्जिलिङ पहाडको निम्ति दिएको व्यवस्था हो। केवल योसँग भारतभरिको गोर्खाहरूको के लेना देना केही पनि छैन। यो केवल दार्जिलिङको एउटा व्यवस्था हो। एउटा दार्जिलिङको व्यवस्था चाहिँ खराब व्यवस्था भयो भने यो परिवर्तन गर्नको निम्ति दार्जिलिङबाट एउटा राजनीतिक दल आउनु जरुरी छ नि त। यो किन जरुरी छ भन्दाखेरि चाहिँ जनतालाई प्रतिनिधि गर्छु भनेर गएका मानिसहरूले, सत्ताधारीहरूले, हाम्रा प्रतिनिधिहरूले स्टेटको टुल्सको रूपमा काम गरिसकेपछि चाहिँ हाम्रा इतिहास तहस नहस हुनसक्छ, हाम्रो भूगोल तहस नहस हुनसक्छ, हाम्रो भाषा तहस नहस हुनसक्छ, हाम्रो संस्कृति तहस नहस हुनसक्छ, हाम्रो सामाजिकता तहस नहस हुनसक्छ।
आज हामी जुन अस्तित्वमा छौँ त्यो नरहन सक्छ, बुझेन? त्यस कारणले यसलाई बचाउनको निम्ति हो भने पनि आउनुपर्छ।
अब आउने दल चाहिँ त्यो टुल्स हुँदैन भनेर के ग्यारेन्टी छ र, होइन?
छैन, यस्तो हो कुरा चाहिँ के हो भने लडेको रुखबाट निस्किएको हाँगा रुख जस्तो पावरफुल हुँदैन, त्यो हाँगा मात्रै हुन्छ। त्यसकारण त्यसले चाहिँ ब्लेसिङ चाहन्छ, त्यसले चाहिँ त्यसकारण त्यो स्टेटको ब्लेसिङमा त्यो हाँगा उठेको मात्रै हो। यो एउटा कल्चरको रूपमा इस्टाब्लिस छ पहाडमा। त्यो विमल गुरुङ भनौँ अथवा अनित थापा भनौँ, यी लडेको रुखबाट उठेको र ब्लेसिङबाट आएका राजनीतिक शक्तिहरू हुन्, बुझेन? त्यस कारणले गर्दाखेरि यो एउटा समस्या भएर बस्यो नि त।